हेलो, स्वागत छ सबैलाई नेपाली माटोमा। आज केरा खेती कसरी गरिन्छ भन्ने विषयमा चाहिँ मैले सानो मिठो भिडियो लिएर आइरहेको छु, कृपया अन्तिमसम्म हेरिदिनु होला। केरा खेती गर्नु अघि हजुरले खाडल चाहिँ 3 फिट खन्न पर्ने हुन्छ अनि मल हजुरको चाहिँ 40-50 केजी, 40 केजीसम्म हाल्न पर्ने हुन्छ थोरैमा। त्यसपछि खाल्टो पुरिदिन पर्ने हुन्छ। त्यसको एक महिनापछि हजुरले केराको बेर्ना लिएर आएर सार्न पर्ने हुन्छ। केरा ठाउँ अनुसारको केरा लाउनु होला। बाँदर लाग्ने ठाउँमा हजुरको मुरे केरा, यो रत्तल केरा, यो केराहरू चाहिँ हुँदैन, त्यही भएर त्यस्तो ठाउँमा चाहिँ मालुवा केरा लाउन सक्नुहुन्छ। र हजुरको केरा खेती गर्दाखेरि एउटा बोटमा झ्याङ धेरै हालेर राख्नु हुँदैन र बेला बेलामा हजुरले झ्याङ सर्लक्क सफा गरिदिइरहनुपर्छ, जसले गर्दाखेरि हावादेखि लिएर घाम पनि हजुरको छिर्छ र केरा राम्रो हुन्छ। माटोको पिएच 5-6 मा एकदम राम्रो हुन्छ यो खेती। केरा खेती गर्दाखेरि एकदम हजुरले चाहिँ उन्नत जातको बिउ चाहिँ छनौट गर्नुपर्ने हुन्छ। बढी अल्को केरा हजुरको हावाले ढाल्छ र पानी जम्न दिनु हुँदैन, पानी जम्ने ठाउँमा लाउनु हुँदैन, हल्का उच्च ठाउँ हुनुपर्छ। र दुई पटक वर्षमा दुई पटक सके 3 पटकसम्म हजुरले चाहिँ केराको वरिपरि घसेटा हाल्न पर्ने हुन्छ। जुन वस्तु भाउको घसेटाहरू छ भने एकदम राम्रो झन्, नत्र भए जङ्गलतिरबाट यताउति गरेर भए पनि हजुरले घसेटा हाल्न पर्ने हुन्छ। र हजुरको दूरी कायम जुन भिडियोमा देख्न सक्नुहुन्छ यत्तिको चाहिन्छ। हजुरको 2 मिटरदेखि 5 मिटरसम्मको दूरी कायम चाहिन्छ, किनकि हजुरको बोट बिस्तारै बिस्तारै सर्दै जान्छ। झ्याङ्गिनु थाल्यो भने चाहिँ काट्नुपर्छ, तर बोट सर्दै जान्छ। त्यो कारणले गर्दाखेरि विचार गर्नुपर्ने हुन्छ। अन्तरबालीमा हजुरले यसरी नै तिलहरू अन्य बालीहरू लाउन सक्नुहुन्छ। मकै सिजनमा मकै धेरै लाउन सक्नुहुन्छ। हजुरले लसुन, प्याज, टमाटर खेती अन्तरबालीमा धेरै गर्न सक्नुहुन्छ। केराको बोटलाई सेप नहुने खेती सब गर्न सक्नुहुन्छ हजुरले। लगाएको एक वर्षपछि केरा हजुरको निस्किन सुरु गर्छ र उत्पादन दिन सुरु गरेपछि हजुरको केरा चाहिँ फलेर केराले सर्लक्क बुम्बोबाट जब चाहिँ सबै निकालेर भ्याउँछ त्यसपछि बुम्बो काटेर फालिदिनु पर्ने हुन्छ, नत्र केरा चाहिँ हजुरको बढ्दैन, सानोको सानो हुन्छ। केरालाई चाहिँ हजुरको अलिकति अर्को केरा ढल्न लाग्यो भने चाहिँ यसरी हजुरले टेका दिन पर्ने हुन्छ, जसले गर्दाखेरि हावाबाट बाँच्छ र केरा नोक्सान हुँदैन। केरालाई एकदम हजुरको ठुल्ठुलो रुखहरूले अल्झाइरहेको छ, हजुरको सेप लगाइरहेको छ भने चाहिँ त्यस्तो रुखहरू पनि काटिदिन पर्ने हुन्छ र यसरी केरा खेती गर्न सकिन्छ। यसरी मैले बुम्बो काटे जसरी नै हजुरहरूले बुम्बो काट्न सक्नुहुन्छ। कुनै कुनै काटेको छैन, त्यो पुरै ननिकालेको चाहिँ काट्नु हुँदैन। यति सानो बोटमा पनि हजुरको केरा फलेको छ। यो हजुरको चाहिँ खासमा सुरुमा लागेको केरा यो यत्तिकै फलेको, त्यो कारणले गर्दा छोडिदिएको, राम्रै निकालिरह भनेर। यसरी हजुरको चाहिँ मसँग 1500वटा बोट छ केरा खेतीको लगभग। बोटमा फल हालिसकेपछि चाहिँ हजुरको चाहिँ सर्लक्क केरा निकालेपछि चाहिँ एकपल्ट भिटामिन छरिदिनु होला, एकदम राम्रो हुन्छ। सँगै हजुरको केरा पाक्ने समय चाहिँ केरा चाहिँ काट्ने समय चाहिँ जब पोटिलो हुन्छ सबै तब हजुरले केरा काट्न सक्नुहुन्छ। र केरा काट्दाखेरि सर्लक्क तलैदेखि सर्लक्क केराको घरी फालिदिन पर्ने हुन्छ, नत्र भए हजुरको चाहिँ त्यही घरीबाट चाहिँ केरा निकाल्ने उ गर्ने गर्छ र बिग्रिन्छ। जुन केरा खेतीमा चाहिँ हजुरको चाँडै ग्रो हुँदैन अरूमा, त्यो कुरामा चाहिँ एकदम ख्याल गर्न पर्ने हुन्छ। त्यही हो, धन्यवाद सबैलाई।